मैले होइन कि सूर्य भाइ, विश्वास गर्नु, मैले होइन कि सूर्य भाइ, मैले होइन कि भगवान कसम मैले होइन, विश्वास गर्नु सूर्य भाइ, मैले होइन।
मैले त आशै मारिसकेकी थिएँ, भगवान सूर्य जस्तो डरलाग्दो राक्षसबाट उम्किन्छु भनेर।
ल अलग्गै खा। ल ल ल ल खा। ल पानी नै सकिएछ।
पार्वती! हिजोको दिनमा त मैले शङ्का मात्रै गरेको थिएँ, तर आज आएर मेरो आफ्नै आँखाले देखेँ। मेरो शङ्का सही रहेछ।
बुढा, मुख छ भनेर जे पाइ त्यही नबोल्नु। मैले त दलेको आँखामा केही पर्यो भनेर फुक्दै मात्र हुँ।
ओहो, आँखामा फुक्दिने भनेपछि त कहाँसम्म कि मान्छे रहेछस्। माने मैले तेरो मायालाई। अब यो दलेले हँस्या अर्चपेर पाल्छ तँलाई।
के रे, दलेले मलाई हँसिया अर्चपेर पाल्छ रे? फेरि एकचोटि भन त, के भन्यौ?
कान सुनिनस् नकचारी, तेरो दलेले हँसिया अर्चपेर पाल्छ भनेको। आज आएर मेरो गालामा पनि हानी छैन, एकचोटि मात्र किन 10चोटि।
छोड।
सुनेको थिएँ मायामा मान्छे अन्धो हुन्छ भनेर, तर हो रहेछ। यो दलेसँग तेरो लसपस रहेछ र मसँग रात दिन झगडा गरिस्। सायद यही दलितसँग पहिला जान पाउँदिनँ कि भनेर होला अहिलेसम्म एउटा पनि बच्चा नजन्माएकी।
भयो विष्णु भाइ, यो भन्दा एक शब्द पनि नबोल, म सुन्न सक्दिनँ। हजुरको बुढीलाई मात्र मैले बुहारीको रूपमा हेरेको छु। हजुरले सोचे जस्तो हाम्रो घिनलाग्दो सम्बन्ध केही पनि छैन। हजुरले बुझ्ने कोसिस गर्नु, हजुरको श्रीमती पवित्र गङ्गा हो।
मेरो बुढी पवित्र गङ्गा होइन, तैँले उडाउने चङ्गा। तँ भाग्यमानी रहेछस्, त दलित भएर पनि यति राम्री स्वास्नी पाउने भइस्। हिजोसम्म त मलाई सात गाउँका मान्छेले विष्णु भनेर चिन्थे, आजको दिनदेखि अब तँलाई विष्णु भनेर चिन्छ।
थुक्क पापी, हुँदा हुँदै श्रीमतीको नाम यो दलेसँग जोड्ने भइस् होइन? धिक्कार छ तेरो जिन्दगीलाई। आज जति रुवाछस् नि मलाई तैँले, त्योभन्दा बढी तँ रुन पर्छ। मैले मेरो बुढी चिन्न सकिनँ भनेर पछुतो हुनेछ तँलाई, विचार गर।
के को मलाई विचार गर भन्छेस्? आजदेखि तेरो र मेरो सम्बन्ध सकियो। अब जे जे भन्नु छ यही तेरो दलेलाई भन्।
दले दले दले, कति भन्न सकेको दले? हे भगवान, म कहाँ गएर मरौँ?
गई त तेरो प्रेमिका, तँलाई पनि खोलिदिउँ कि तँ पनि जान्छस् कि?
थुक्क।
विष्णु हो कि सिस्नु? आफ्नै बुढीमाथि नचाहिँदो शङ्का गर्ने लाज लाग्दैन तँलाई?
अहिले आएर मलाई के भन्ने तैँले? तैँले मलाई के भन्ने? तैँले मलाई के भन्ने?
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई,
के हो त्यो?
छोड्दे मलाई।
हेलो हेलो, साला यो नचिनेको नम्बरले पनि साह्रै दुःख दियो मलाई। यता आएर समय खेर फाल्नुभन्दा त्यो साले दलितलाई पिटी पिटी यातना दिएको भए यतिखेर गल्ती स्वीकार्थ्यो होला।
जे जस्तो भए पनि सूर्य मेरो भाइ हो। उसले मलाई जतिसुकै दुःख दिए पनि त्यसकै माया लाग्छ। अस्ति कृष्णले टाउकोमा हानेको भन्दाखेरि मेरो मन आत्तिएको छ।
लाहुरेजी, के भयो तपाईँलाई? ढिलो ढिलो हिँड्नु भएको छ त। अलि छिटो हिँड्नुहोस् न, आज ठुली आमाले जसरी पनि पत्ता लगाउनु पर्छ।
कृष्णजी, सबैले आफ्नो समस्या मात्र ठुलो लाग्छ, तपाईँले मेरो मर्म बुझ्नु भएन। जे जस्तो भए पनि सूर्य मेरो भाइ हो। एकातिर खुसी पनि लागेको छ, किनभने हजुरले सीमाको इज्जत जोगाउनु भयो। अर्कोतिर दुःख पनि लागेको छ, हजुरले सूर्यलाई घरमै आउनु नसक्ने बनाइदिनु भयो।
लाहुरेजी, हजुरको भाइले पछाडिबाट हान्न मेरो रहर थिएन, बाध्यता थियो। हजुर आफै भन्नुहोस् त, यदि मेरो ठाउँमा तपाईँ भइदिएको भए एउटी चेलीको इज्जत लुटेको ठुलो ठुलो हिरा पाउन सक्नुहुन्छ त?
अह, कहाँ सक्नु कृष्णजी, म त नारीको सम्मान गर्ने मान्छे हो। हजुरले भन्दा अगाडि मैले नै मेरो भाइलाई भाटाले हानेको थिएँ, तर दुई दुईजनाले उसको टाउकोमा भाटाले हान्दा केही असर पर्यो कि भनेर चिन्ता लागेको हो। फेरि यो संसारमा मेरो आफ्नो भन्नु त्यही एउटा भाइ मात्र हो।
हजुर यसरी नआत्तिनु कि लाहुरेजी, हजुरको भाइ सिसा होइन, ढुङ्गा हो। ढुङ्गाले सिसामा हान्दा त्यही सिसा फोरिन्छ, ढुङ्गा फोरिँदैन। चिन्ता नगर्नुहोस्, त्यति बलियो छ तपाईँको भाइ। बरु आउनुहोस्।
अब यसै भएन उसै भएन, यो दलेलाई म ढुङ्गाले हानेर मारिदिन्छु। सुनसान जङ्गल छ, यसलाई जे गरे पनि हुन्छ।
हे भगवान, अहिले जस्तै म बिना कारण दोषी हुनुपर्ने हो र? यो ठुला जातको मान्छेको हातबाट पिटाइ खाने हो भने मलाई अर्को जुनी नदेऊ। म यही जुनीदेखि दिक्क भइसकेँ।
अझै आँखा तर्छस्? अझै आँखा तर्छस्? अझै आँखा तर्छस्? अझै आँखा तर्छस्?
विष्णु दाई, विष्णु दाई, यो मेरो शत्रु हो। यसलाई ढुङ्गाले हाने पनि लात्ताले हाने पनि मैले हान्छु। तपाईँ यहाँबाट जानुहोस्।
तपाईँ यहाँबाट जानु भनेको सुन्नु भएन? जानुहोस्।
आइमीको चरित्र दैवलाई नै थाहा हुँदैन भनेर भन्थे बुढापाकाले, हो रहेछ। त्यो राक्षसनीलाई कति दया माया लागेको त्यो दलेको। कहिले चामल पैँचो दिन खोज्ने, कहिले आँखामा कसिङ्गर पर्यो भनेर भन्ने बित्तिकै निकालिदिन जानुपर्ने। आज मन दुख्ने गरी वचनले मुटु घाइते बनाइदिएको छु। यतिखेर त त्यो सङ्घार्ने रुँदा रुँदा मूर्छा परिसक्यो होली। अब त त्यो मूर्छा परेर ढली भन्ने नि बुढी भनेर त्यसको आडामा म जाँदै जान्ने।
लाउरेजी, लाटो हाल्नुहोस् न त। बर्खाको बेला हो, बल्ली सबै बगेको छ, सकिहाल्थ्यो होला। ल ल, मजाले है त। कृष्णजी, आज त मलाई अचम्मै लाग्यो। यत्तिका घरहरूमा सोधिसक्यौँ, तपाईँको ठुली आमालाई कसैले चिनेको छु भन्दैन।
त्यही दिन लाहुरेजी, म ठुली आमा खोज्ने क्रममा हजुरको गाउँमा आइपुगेँ, तर ठुली आमा केही गरी भेटिनँ भने म त बिचल्ली हुन्छु होला। त्यही माथि तपाईँको भाइलाई मैले नै हानेर बेहोस बनाएको थिएँ। मलाई जसरी भए पनि तपाईँको भाइको हातबाट बचाउनु होला। यदि हजुरको भाइले थाहा पायो भने मलाई तर्पाई तर्पाई मार्छ होला।
त्यसरी नआत्तिनुहोस् न कृष्णजी, म रहुन्जेलसम्म हजुरलाई यो ठाउँमा बिचल्ली हुन दिने छैन। रह्यो सूर्यको कुरा, त्यो मेरो भाइ हो, त्यसलाई त म सम्झाइहाल्छु नि।
त्यो घर फर्केर आयो भने त्यति सजिलो मलाई छोड्दैन।
हजुर निर्धक्क भएर हिँड्नुहोस् कृष्णजी, म सूर्यलाई सत्य कुरा कहिले भन्ने छैन, बरु हिँड्नुहोस्।
मेरो इज्जत बचाइदिने मान्छेले आफ्नो ठुली आमा भेटाउनु भयो कि भएन होला। बुबाले त उहाँ लाउरे दाइकोमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। एकचोटि उतै जानु पर्यो, कतै मैले उहाँको ठुली आमा भेटाउँछु कि।
के गर्नु, साँढेको जुधाइ बाछाको मिचाइ जस्तै भएको छ मलाई। तुलोमा राख्ने भने कराउन र बाझ्न दाइ भाउजू बराबर छन्। दाइ त आफ्नै हुन्, चुप लाग्नुहोस् भनेर थर्काउन सक्छु। भाउजू त अर्काकी छोरी परिन्, कसरी कराउनु कसरी थर्काउनु। मेरो सानो सानो कुराले पनि मन दुख्न सक्ला। व्यर्थैमा दुईजनाको बिचमा त मै परेको छु।
घरमा त टाल्चा पो लगाएको रहेछ, कता जानुभएछ? एकछिन बस्नु पर्यो, आउनुहुन्छ कि? कहाँ जानुभएछ त लाउरे अङ्कल? झन् मेरो इज्जत बचाइदिने मान्छेलाई भेटेर उहाँको ठुली आमा खोज्न सहयोग गरौँला भनेको यत्तिकै हुने भयो।
ए विष्णु भाइ पो भेट भयो।
आफूलाई बुढी कुट्नलाई लेट भएको बेला भेटको कुरा नगर शिवे दाइ।
आज हाम्रो कति दिनपछि दुईजनाको भेट भएको छ। सुख दुःखको कुरा गरौँ न विष्णु भाइ।
खै तिमीसँग के दुःख सुखको कुरा गर्नु, आफूलाई कता रिस उठेको छ यहाँ।
होइन विष्णु भाइ, बेला न कुबेला कोसँग रिस उठ्यो तिमीलाई? कतै मसँग त होइन?
तिमीसँग किन रिसाउनु र शिवे दाइ, तिमीले मेरो के बिगारेको छौ र? रिस त मलाई त्यो दले दलितसँग उठेको छ के।
भयो विष्णु भाइ, धेरै नरिसाउ। रिस खा आफू, बुद्धि खा अरू भन्छन्। बिचरा त्यो दलितसँग रिसाउनु पर्ने कारण के नै छ र?
कारण खोज्ने भए जति पनि छन् शिवे दाइ। हुन त हाम्रो घरको कुरा तिमीलाई के थाहा? अस्ति त्यो दले हाम्रो घरमा चामल माग्न आएको थियो। त्यो दलेलाई चामल पैसो नदे भनेर भन्दा दानी पल्टेर दिन लागेको थिएँ, अनि मैले एक झापड लगाइदिएँ थिएँ। झन् आज त त्यो दलेसँग जङ्गलमा के के हो के के हो। तर आज त्यो दलेको माया लागेर त होला नि आँखामा परेको कसिङ्गर निकाल्दै थियो। अनि आफ्नो स्वास्नीको परपुरुषसँग नराम्रो सम्बन्ध देखेपछि कसलाई रिस उठ्दैन र?
मलाई पनि पहिला त त्यो दल देख्ने बित्तिकै यति रिस उठेर आउँथ्यो कि कुरै नगरौँ। जुन दिन त्यो दलेले म बिरामी हुँदा मलाई बोकेर घरसम्म ल्यायो, त्यो दिनदेखि मलाई त्यो दलेको माया लाग्न थाल्यो। मान्छे दलित भए पनि त्यसको मनमा कुनै पाप छैन विष्णु भाइ। त्यति मात्रै कहाँ हो र, मैले पनि पहिला पहिला रक्सी खाएर बुढीलाई खुब पिट्थेँ, दलेसँग अनावश्यक शङ्का गर्थेँ। तर पछि पछि म सुध्रिँदै गएँ। बुढीले त्यही कुराहरू मनमा लिएर बसेकी रहेछ। हेर न, अहिले मलाई छोडेर गई। त्यही भएर विष्णु भाइ, बुढीलाई शङ्का गर्नुभन्दा पहिला आफ्नो रिसलाई सम्हाल। फेरि रात दिन नभनी बुढीलाई पिट्यो भने छोडेर जालिन् नि।
गए जाओस् त्यो चरित्रहीन आइमै, त्यो गए अर्कै ल्याउँछु, खुट्टा भए जुत्ता कति कति।
यो विष्णु भाइ पनि कहिल्यै नसुध्रिने भयो। अब यसको बानीले यसको भाइ र बुढी चाहिँले कति दुःख पाउने।
पोइको व्यवहार देख्दा त कहीँ गएर झुन्डेर मरौँ जस्तै लाग्छ। तर के गर्नु, बाबुआमाको लागि भए पनि मर्न सक्दिनँ। हामी नारीहरूको भाग्य पनि कस्तो, जस्तै परिस्थिति आए पनि सहनै पर्ने रहेछ।
भाउजू, दाइको कुरालाई ल्याएर केही वास्ता नगर्नु के?
कसरी अवस्था नगरौँ बाबु, हजुरको दाइ म जहाँ गएँ त्यहीँ टुप्लुक्क आइपुग्नुहुन्छ। घरमा त मलाई बसी खान दिनु भएन, हुँदा हुँदा त जङ्गलमा गएर दलेको नाम जोडेर भन्नु नभन्नु भन्नुभयो। बिचरा त दलेलाई जङ्गलमा लगेर कुन चाहिँ पापीले बाँधेको रहेछ। म हिँड्दै गर्दा आँखामा केही कसिङ्गर पर्यो भनेर कराउँदै थियो। मैले दलेको आँखामा फुक्दै थिएँ, हजुरको दाइ देखेर झन् नराम्रो सोच्नुभयो।
भयो के भाउजू, त्यो सानो जातप्रति धेरै सहानुभूति नदेखाउनु न। अब हजुरको मन कमलो छ, कसैले दुःख पाएको रोएको देख्नै सक्नुहुन्न। अब दाइलाई सहयोग मद्दत गरे कि रिस उठिहाल्छ। अब आफ्नो सम्बन्धै धरापमा पर्छ भने त्यो दलेको जिन्दगी जेसुकै होस्, हजुरले मतलबै नगर्नु न।
सुन्तली, तैँले हामीलाई छोडेर गएको पनि आज एक महिना भएछ। तर मलाई लाग्छ त मेरै वरिपरि घुमिरहेकी छेस्। त नभएको घर घर जस्तै लाग्दैन। भान्सामा तेरो आवाज सुन्न पाइँदैन।
चिया पकाएर दिने मान्छे हुँदैन। खाना खाने बेलामा खाना खान आऊ बुढो भनेर भन्ने कोही छैन। तँ थिइस् र पो जति नै दुःख र पीडा भए पनि म बलियो थिएँ। आज सानो सानो कुराले मेरो मन भाँचिन्छ। मलाई दुःख पीडा पर्दा तेरो काँधमाथि टाउको राखेर हरेक गुनासो राखेको सम्झन्छु म। जति नै झगडा परे पनि, जति नै सताए पनि तँ हुँदा म बलियो थिएँ। आज म एक्लो भएँ। सुन्तली, तँ जहाँ छेस् खुसी साथ बस। तँलाई दिने माया म कसैलाई दिन सक्।
बाबा,
छोरी,
बाबा नरुनु न। हजुर यसरी दिनरात रोएको म हेर्न सक्दिनँ। मलाई लाग्छ अब हाम्रो मन फर्केर आउनुहुन्न। यदि मैले भनेको मान्नुहुन्छ भने एउटा कुरा भन्छु, मान्नुहुन्छ?
कस्तो कुरा हो छोरी, भन्न। तँ त मेरो प्राण हो। तैँले भनेको कुरा नमान्ने हुन्छ त? भन्।
हजुर, अर्को के गर्नु?
सूर्य, हामीलाई छोड्दे।
तिमी मेरो दाई भएर पनि पछाडिबाट टाउकोमा हान्ने, अनि यो चिन्दै नचिनेको मान्छे तिमीहरू दुईटा भएर मेरो टाउकोमा हानेको होइन? तिमीहरू सालेहरूलाई।
के भयो कृष्णजी, दिउँसै सपना देख्नुभयो क्या? होइन, के पनि होइन। अब भाइ पनि कतिखेर आउने हो ठेगान छैन। जाउँ हिँड्नु चिया खान। हुन्छ।
सूर्य भाइ, मलाई यसरी बाँधेर राख्नुभन्दा सीमालाई गएर सोध्नु न, कसले पछाडिबाट हान्यो भनेर। हजुर बेहोस भए पनि सीमा बेहोस भएको थिएन, सीमालाई पक्कै पनि थाहा होला।
ओहो, यो दलेले खाटी कुरा गर्यो। अब म त्यही सीमाको घर जान्छु अनि सबै कुरा थाहा हुन्छ।